सन्चै हुनुहुन्छ? ल, कति खुसी लाग्यो नि मलाई तपाईँलाई देखेर। के अरे सुन्नु न, हामी अहिले के गर्न लागेको थाहा छ तपाईँहरूलाई? थाहा छैन है। हामी चाहिँ तपाईँहरूलाई ड्रामा आज फेरि सबैजनाले हेर्नुपर्छ ल, योभन्दा अगाडि नहेरेकोहरूले पनि ल। अनि यो ड्रामा चाहिँ हामीले तपाईँहरूलाई केही कुरा सिकाउने उद्देश्यले लिएर आएको छौँ है, तपाईँलाई बचत गर्न सिकाउनको लागि। तपाईँहरू को कसको घरमा खुत्रुके छ? खुत्रुके को कसको घरमा छ? हात उठाउनु त एकचोटि। अनि अहिले हामीलाई यहाँसम्म ल्याएको चाहिँ फोन पेले हो। फोन पे थाहा छ तपाईँहरूलाई? कसलाई थाहा छ? गाह्रो छैन ल, एकचोटि हेर्नु ल। मैले एक भन्दाखेरि तपाईँहरू हा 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 गर्ने है ल। अझै ठुलो, 1, 2, 3।
तिमीले सक्यौ?
मेरो अलिकति बाँकी छ दादा।
ए, फेरि के को प्रोजेक्ट वर्क बाँकी छ?
साइन्सको, म्याथको अनि अलिकति नेपालीको।
ए, तिमीहरू झन् नेपाली भएर नेपालीलाई चाहिँ यस्तो गर्छौ क्या, अनि मलाई त रिस उठ्छ। त्यो भुवनले गर्यो कि गरेन?
के गर्थ्यो भुवनले, सुदीपले, सन्देशले, त्यो दीक्षाले, कसैले पनि गरेको छैन।
कसैले नि छैन?
म त आज मेमलाई भनिदिन्छु।
भनिदेऊ न सिधै, म भए त भनिदिन्थेँ।
कति धेरै धुवाँ, कति धेरै धुलो। के हो? धुलोले त संसारै छोपिने भयो त।
Oh my God! New shoes! Off white!
White मात्र होइन भाइ, त्यसलाई आइफोन 17 आउँदैछ।
कसम एउटा फोटो खिच्दे है।
फोटो मात्र होइन भाइ, हामी एउटा सिनेमेटिक रिल बनाउनु पर्छ भाइ।
कहाँबाट आउँदैछ आइफोन?
लटरीबाट नि, हम त भाग्यमानी छु म।
ए हो, अनि हामीलाई पनि भन्नु पर्थ्यो नि त, हामी पनि यसो चिट्ठा चिट्ठा लट्री सट्री भर्थ्यौँ नि।
भरेको होइन क्या, आफै परेको। निधारमा हेर त सिरी ल्याएको छैन।
त्यो आइफोनमा बोल्ने सिरी होला होइन?
सिरी होस् कि तिरी, तर पार्टी चाहिँ चाहियो अरे के फ्री। दादा, आज त मोमो, चाउमिन, थुक्पा, अझ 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 सेकुवा पनि हान्नुपर्छ।
हो नि दाइ, आज
म चाहिँ जान्न यसरी फोकटमा पैसा खर्च गर्न।
ल, फोकटमा आइफोन 17 आउँदैछ यार।
ए भाइहरू, म यिनीहरूको पछि नलाग क्या, यिनीहरू स्क्याम गर्ने मान्छे हुन सक्छन्, ठग्ने मान्छे हुन सक्छन्, बुझ्यो?
ए दाइ, तपाईँको ट्रस्ट इस्यु हाई छ, त्यही भएर तपाईँको लभ नपरेको। अब लाइफमा हरेक कुरामा सिरियस हुनु हुँदैन क्या दाइ, कहिलेकाहीँ सिरियस हान्नु पर्यो नि। Just chill, chill, just chill, just chill, chill, just chill.
ए भाइहरू, मेरो कुरा त बुझ, मेरो कुरा सुन न पहिला।
ए, मेरो आदरणीय दाजु, कति चट्टान हो यो, कति चट्टान। बरु ब्याङ्क जाउँ, पैसा झिकौँ, आज त फुल पार्टी।
अलरेडी क्यास छ। को जान्छ ब्याङ्क? कसले खोल्छ खाता? खाता खोल्न पनि घन्टा झन्झट छ। यहाँ जाऊ, त्यहाँ जाऊ, यो गर, त्यो गर। ओहो। अनि त्यो कर्मचारीहरूको डिफिकल्ट एटिट्युड कसले सहन्छ? त्यो त अहिले सहन सक्दैन नि, फेरि खोल्दिनँ खाता। आफ्नो धन आफैसँग, आफ्नो हात जगन्नाथ।
ए भाइहरू, यो त अलि बेसी भएन र? अनि घरमा राख्दा चाहिँ के पैसा जोगिन्छ, हँ?
ए दादा, हामीलाई पैसाको कमी छ र छैन नि। मलाई
अमेरिका ए, मलाई जापान पनि ए, मलाई बेलायत। साथी, पार्टी दिने भने यसरी चाटी नराख्न, चल्दिने क्या पार्टी हान्नलाई।
Okay, let's go.
ल, म चाहिँ जान्न है। ए, यसरी फोकटमा पैसा खर्च नगर है। अनि यो चिट्ठा, लट्री, उपहार, भन्सारमा सामान अड्केको, यिनीहरू सबै स्क्याम गर्ने मान्छे हुन सक्छन् है। होसियार है भाइहरू। ए, यस्ता त छन् हाम्रा स्कुलका भाइहरू। यसरी फोकटमा पैसा खर्च नगर भनेको जस्ट चिल चिल रे। म पनि भनिदिने हो अङ्कल आन्टीलाई, तपाईँको छोराछोरीहरू जस्ट चिल चिल गर्छन् भनेर। एक भनिदिन्छु, दुई भनिदिन्छु, तिन भनिदिन्छु। म त भनिदिन्छु, मलाई के मतलब?
पैसा भविष्य सुधार। लायो क्यान्डी, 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 क्यान्डी खानुहोस्, मुख मिठो बनाउनुहोस्। तपाईँहरूसँग क्यास छैन भने पनि कुनै टेन्सन छैन, सिधै फोन पेबाट हुन्छ है त। खोइ खानुहुन्छ क्यान्डी? क्यान्डी खानुहोस्, मुख खुल्यो मिठो बनाउनुहोस् है त। लायो क्यान्डी, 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 लायो क्यान्डी।
अनि नमस्कार, व्यापार बिजनेस के कस्तो चल्दैछ?
नमस्कार भाइ, एकदम दामी।
दाइ, यसको कति हो नि यसको?
यसको 50 भाइ।
अन्त यसको नि?
यसको पनि 50।
दाइ यसको नि 50 हो कि 50 हो?
यसको चाहिँ 50 रुपिस। 50 50। कालो बोको र बोको कालो भने जस्तो हो के भाइ?
ए ल त्यसो भए एउटा दिन्न त।
भाइ
लौ, अनि यो पैसा दिँदा पनि किन हान्ने गोरुले जस्तो तर्सिनुहुन्छ त दाइ?
अनि अहिलेको जमाना पनि कसले क्यास बोक्छ भाइ? क्यास बोक्यो भने पानी पर्ला, भिज्ला, च्यातिएला, कुचिएला। त्यही माथि अहिले कहाँ सबै राम्रा मान्छे हुन्छन्, लुटिदिन पनि सक्छन्। अब हामी त मेहनत गर्ने मान्छे, पसिनाले पनि भिज्न सक्छ भाइ। त्यही भएर ए सिधै फोन पे।
बाफ्रे, दाइसँग पनि फोन पे।
अनि म चाहिँ मान्छे नि होइन जस्तो गर्छौ त भाइ।
मैले त्यस्तो भन्न खोजेको होइन क्या दाइ, तपाईँ त स्मार्ट मान्छे हुनुहुँदो रहेछ। मेरो साथीहरूसँग छ नि, अझैसम्म त ब्याङ्क खाता छैन दाइ। अनि
ला त्यस्तो साथीहरू के बनाइरहेको भाइ, छोडिदेऊ।
कहाँ दाइ, साथीलाई पनि छोड्ने कुरा हुन्छ, बरु ब्याङ्क खाता खोल्न लाउँछु, फोन पे चलाउन सिकाउँछु।
सिकाउ सिकाउ त्यसो भए।
ए हेर्नु त,
आयो आयो आयो, हेर त फोन पे भएर हामीलाई व्यवहार गर्न कति धेरै सजिलो भएको छ।
त्यही भएर त मैले पनि सिधै फोन पे गरिदिएको नि दाइ।
गुड। अनि भाइ यो फोन पे मात्रै होइन, यो 50, 30 र 20को रुल छ नि, यो पनि मैले राम्रोसँग अपनाउँछु।
हजुर, यस्तो हो क्या दाइ, जतिको बुझ्ने मान्छे भयो भने दाइ यो पैसालाई व्यवस्थापन गर्न चाहिँ गाह्रो नहुने रहेछ है।
हुँदैन भाइ हुँदैन, अब मेहनत गरेर कमाएको पैसा त ब्यालेन्स गरेर चलाउनु पर्यो नि त भाइ।
पऱ्यो पऱ्यो, हुन्छ दाइ, हस्, अहिलेलाई चाहिँ लाग्छ, यसो फेरि छिर्दै गरौँला नि है।
ल ल ल ल, आउन आउने क्यान्डी खान लायो क्यान्डी।
ल बाई बाई, हस्।
ओइ ओइ ओइ, के हो?
यो
ओइ भन्न के भयो?
केही
केही नभई कोही रुन्छ त साथी? भन्न के भयो भन्न,
भन्दिनँ, भन्दिनँ, भन्दिनँ।
कसम भन्दैनस्? भन्न साथी भन्न, के भयो भन्न।
पैसा सकियो,
पैसा त्यत्रो पैसा के गरेर सक्यो त नि?
त्यत्रो पैसा के गरेर सकियो? खाने बेला पनि खाएको होइन, अहिले चाहिँ के गरेर सकियो? अब मलाई मेरो बुवाले मार्छ यार, मैले कलेजको फी कसरी तिर्ने? भाउको जति पैसाले अफ वाइट किने, अनि त्यो आइफोन छैन, त्यसले के भन्यो भने थोरै पैसा मलाई पठाइदियो, त्यसपछि म आइफोनसँगै तिमीलाई पैसा पनि पठाइदिन्छु भन्यो। अहिले त न आइफोन पठाउँछ न पैसा। मलाई मेरो बुवाले मार्छ यार।
त्यसले पनि ठग्यो। ओहो, अब के गर्ने होला?
के गर्ने अब?
ए एउटा आइडिया छ।
के?
हाम्रो त्यो दिपेश दाई हुनुहुन्छ नि, त्यो दाइले आफूले आएको पकेट मनीबाट पनि बचाएर राख्नु भएको हुन्छ कि, त्यो दाइलाई सापटी माग्दिउँ रे।
Okay, let's go.
Let's go, चल।
आइपिओको बारेमा बुझौँ कि भनेर नि दाइ। हजुर, अनि अफिस के छ दाइ, एकचोटि छिर्नु पर्ने? ए हो, ए ए ए ल, हस् हस् दाइ, हस्, ल ल। ए भाइहरू, ए भाइ, के भयो के भयो,
के हुनु नि दाइ, बर्बाद भयो।
अनि कसरी बर्बाद भयो?
अब भएको जति सबै पैसा सकियो दाइ, मैले कलेजको फी कसरी तिर्ने दाइ? मलाई मेरो बुवाले मार्छ दाइ, प्लिज बचाउनु नि दाइ। मेरो बाउले बेल्दै बेल्दै कुट्छ दाइ, प्लिज।
मैले ए चुप लाग, मैले यसरी फोकटमा पैसा खर्च नगर भन्दा चाहिँ तपाईँ दाले यो भयो ऊ भयो भन्ने, अनि अहिले आएर मलाई बचाएर म त केही पनि गर्न सक्दिनँ, जेसुकै गर
नरन दाइ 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 त्यस्तो नभन्नु न।
दादा हो,
बरु अबदेखि हजुरले भनेको कुरा सबै मान्छौँ, नजानेको कुराहरू सोध्छौँ, सिक्ने प्रयास गर्छौँ। बरु अरू के के कुरा जोगिने सिकाइदिनु न दाइ।
प्लिज दाइ, लास्ट चान्स, प्लिज प्लिज।
ल ल सुन, तिमीहरू साँच्चीकै मैले भनेको बुझ्ने मान्ने सिक्ने गर्छौ?
गर्छौँ।
गर्छौँ दाइ, गर्छौँ गर्छौँ।
ल सुन है त, हामीले सुरुमा सिक्नुपर्ने कुरा भनेको जस्तै हाम्रो ब्याङ्कको पासवर्ड, ओटिपी नम्बरहरू हुन्छ नि, यो चाहिँ हामीले एकदमै गोप्य राख्नुपर्छ। अनि अर्को कुरो सामाजिक सञ्जालमा आएका लिङ्कहरू हुन्छ नि आजकल, तिमीहरूले के स्कुलमा के के चलाउँछ नि, म्यासेन्जर, वाट्सएप, भाइबरहरू हो, ए स्न्यापच्याट, यिनीहरूमा आएका लिङ्कहरू कुनै पनि खोल्नु भएन, बुझ्यौ?
स्न्यापच्याट।
अनि अर्को कुरो के भन्दा नचिनेको व्यक्तिले तिमीलाई त्यत्तिकै महँगो मूल्यको आइफोन 17 दिन्छ अनि
दिँदैन रहेछ दाइ।
दिँदैन दाइ, बुझ्यौँ, अब हामी सचेत हुन्छौँ, तर यो पालिलाई जोगाइदिनु दाइ।
प्लिज दाइ, प्लिज प्लिज।
ल ठिक छ, म तिमीहरूलाई एकपटक चाहिँ जोगाइदिन्छु, तर तिमीहरूले पनि मैले भनेको एउटा शर्त मान्नुपर्छ, हुन्छ?
हुन्छ दाइ, हुन्छ।
ल त्यसो भए शर्त राख यहाँ,
मैले पनि
तिमी चाहिँ के राजेश हमाल हो, राख न यहाँ। ल ओके, सुन है त, अबदेखि
अबदेखि
अबदेखि म
म फजुल खर्च गर्दिनँ भन, फजुल खर्च गर्दिनँ भन।
कहिले काहीँ त मोमो चाउमिन यसो थुक्पा सेकुवा हान्नु पऱ्यो नि त है।
अहिलेलाई चाहिँ गर्दिनँ भन न।
हजुर, खर्च गर्दिनँ।
खर्च गर्दिनँ।
म 50, 30 र 20 रुल्स फलो गर्छु।
म 50, 30।
30। अनि यो चाहिँ के हो दाइ?
ओके, ल सुन है, यो 50, 30 र 20 रुल्स भनेको के हो भने नि, हाम्रो पकेट मनीको 50% चाहिँ हामीले आफ्नो अत्यावश्यक कुराहरूमा खर्च गर्ने, जस्तै कपी, कलम, पेन्सिल, के के कुरा चाहिन्छ हामीलाई विद्यार्थीलाई, होइन? अनि त्यसको 30% चाहिँ हामीले मन लागेको कुराहरूमा, सपोज तिमीहरूलाई अब के चिजमा डान्स सिक्ने हो कि के हो, त्यसमा खर्च गर्ने, अनि 20% चाहिँ सेभिङ गर्ने है।
ए, हुन्छ दाइ, हुन्छ।
अनि तिमीले जुन मलाई अघि सोध्दै थियौ नि दाइ,
एउटा कुरा बुझ्न बाँकी छ दाइ। के अरे, यो सबै कुरा त बुझेँ, हजुरले हामीलाई सहयोग गर्न आँटेको।